आदरणीय दर्शकवृन्द नमस्ते। आज तपाईहरु समक्ष पुरानो गुजेश्वरी खैजडी भजन समूह खैजडी बजाएर चाहिँ तपाईहरुलाई मनोरञ्जन दिनको लागि र आनन्द, रोगरहित शरीर र तनावरहित मस्तिष्क बनाउनको लागि आज गुजेश्वरी खैजडी भजन समूह स्वदेश तथा विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आत्मबल बढाउन र आफ्नो धर्म संस्कृतिको पहिचान गर्नको लागि तपाईहरु समक्ष आएका छौँ। यसमा सबैजनाले हेरेर साथ समर्थन सपोर्ट गरी एसपीए नेपाल युट्युब च्यानललाई लाइक, सेयर र कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हाम्रा पुरानो गुजेश्वरी खैजडी भजनका अध्यक्ष श्री रामप्रसाद थपलियाज्यू अहिले उहाँको स्वास्थ्यमा अलिकति गडबड भएको कारणले उहाँ हस्पिटलमा हुनुहुन्छ। उहाँको सम्झना गर्दै आज हाम्रो सम्पूर्ण भजन स्वास्थ्य लाभको कामना गर्दछौँ। आज हाम्रो सम्पूर्ण भजन टोली यहाँ गुजेश्वरी मन्दिर प्राङ्गणमा उपस्थित भइसकेका छौँ। हाम्रो भजनका आजका गुरु हुनुहुन्छ नारायण प्रसाद घिमिरे। उहाँको मुखार बिन्दुबाट अब भजन सुरु गर्न गइरहनु भएको छ। धन्यवाद।
नमस्कार सबजना बुबा मुमा दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। यो पुरानो गुजेश्वरी नाम प्रख्यात भएको खैजडी भजन लोक संस्कृति गाना बजाना परम्परादेखि चल्दै आएको यो लोप हुँदै गएको हुनाले यसको संस्कृति जोगाउन बुढापाका बुबा मुमा आमा दाजुभाइ दिदीबहिनी सब जम्मा भएर खैजडी भजन यसै गुजेश्वरी खैजडी भजन समूह जम्मा भएर भगवानको नाम लीला दुई चारवटा गाना गाउन इच्छा लागेको हुँदा बुबा मुमा दाजुभाइ सबै उपस्थित भएको हुनाले यो लोप हुँदै गएकालाई कसरी जनजागृति गराउने भनेर हामी जम्मा भएका हौँ। नारायण राम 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 नारायण ए हरि गुरु गणेश। पहिला तिम्रो नारायण ए हरि फेरि पनि सम्झन छु। हे गङ्गा पुत्र कुमार नारायण राम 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 राम। पुर्खाको धर्म कस्तो हाम्रो कर्म बल्ल बल्ल हेर हाम्रा रामकृष्ण साथीले युट्युब बोलाएर। हरे राम राम भगवानको नाम गाउनु भनिकन सबै जम्मा भएका रमाई रमायाका। खैजडी उतालको हेर अलि नमिले जस्तो तो भयो राजा के हुनलाई आज नरिसाउनु होला भन्ने मेरो बानी खैचेडीलाई अहनी। ए भाइ हो नारायण मिलाएर बजाउँ है। हे हाँसी हाँसी नाची नारायण राम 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 नारायण ए हरि लीला अपारको।
लीला अपार।
चतुर बाबु नारायण नारायण। हे राम हरे राम हरे राम हरे कृष्ण भनेर हरे राम राम भगवानको नाम कठैबर के लाग्छ र। देवी प्रपन्नार्थी हरे प्रसिद्ध प्रसिद्ध मातो जगतो किलस प्रसिद्ध विश्वेश्वरी पाय विष्णु पुमेश्वरी देवी चराचरस। नारायण ए हरि मेरो हजुर प्रभुलाई
हरि ए हेर हेर मेरो हजुर बाबु।
ए पाउमा परेछौ दण्डवत गर मेरो हजुर प्रभुलाई। नारायण राम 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 राम। ए भाइ नारायण ए हरि उल्का पर्न गो
हजुर ए त्यसै बेला उल्का पर्ना।
भन्छन् राजा। नारायण नारायण शिव हरि अलिअलि गरी उल्का पर्न गयो कहाँ हुनुहुन्छ भने जलन्धरको दरबारमा जलन्धर राजा भएको डुल्न भनी गएको डुलेर नि आएको घरमा रानी बसिरहेको। आफ्नी रानी देखेपछि ए भाइ हो ए नारायण हाँसो मुसुकै
ए त्यसै बेला हाँस्यो मुसु।
ए भन्छन् राजा। नारायण मुसुका हाँसो बिन्दा रानी भन्न लागिन् अनि डुल्न जानु भएको डुलेर नि आएको हजुरको र मेरो जमको भेट भएको मलाई देख्दाखेरि हेर हाँस्नु भएको। ए स्वामी नारायण केलाई हाँस्नु भो?
ए भन भन केलाई हाँस्नु।
ए भन न भन भन न भन नराधिकन केलाई हाँस्नु भो? नारायण भनेपछि हेर जलन्धर फेर भन्न लाग्यो हेर डुल्न भनी गएको डुलेर नि आएको संसार घुमी घुमी हेर डुलेर आउँदाखेरि हेर यो सेरो फेरो सबै डुली आएको। मेरो हेर श्रीमती तिमी जस्तो राम्रो काहीँ पनि मैले नदेखेको हुँदा घरमा आई तिम्रो मुखमा हेरिरहेको तिमी राम्री भएको। नारायण शिव हरि यो संसारभरि ए प्यारी नारायण ए हरि काहीँ पनि देखिन।
हजुर ए हेर हेर कहीँ पनि देखे।
यसो हेरी ल्याउँदाखेरि कहीँ पनि देखिन। नारायण हरे राम हरे राम, हे गुजेश्वरी माई लीला भन्नलाई हामी जम्मा भएको लीला गाउन लाको, अन्तर्पुरको जलन्धरको कथा भन्न लाको। कठैबर के लाग्छ र हे भगवती माई, तिम्रो भक्त आई हरे राम राम भगवानको नाम भन्न थाले हेर अन्तर्पुरतिर गए हेर जलन्धरको कथा भन्न मन लागो। हे भगवती माता पाउमा पर्छु दण्डवत गर्छु, ऐन बिर्सी गएको अहिले भन्न लागो। नारायण ए हरि रक्षे गर्नु है,
ए हामी सबको रक्षा गर्नु।
ए पाउमा पर्छ दण्डवत गर्छु। नारायण हे राम हे राम यति भनेपछि कठैबर के लाग्छ र मेरो मुखमा हेरी हाँस्नुभयो राजा, कैलाशको पार्वतीलाई देख्नुभयो भने कठैबर के लाग्छ र जगतपति भोलानाथको हेर पार्वती भएर कैलाशमा हेर बसिरहेको म भन्दा अति राम्री भएको। हे स्वामी नारायण ए हरि कसो गरौला,
हजुर ए भन भन कसो गर।
ए पार्वतीलाई देख्न पाए कसो गरौला। नारायण हे राम हे राम ए प्यारी नानी बिन्दा भनी जलन्धरले बोलाएछ अनि सरासरमा मुलुभरमा। नारायण ए हरि खलबल नगरौँ,
हरि हरि ए कसैले नि खलबल नागा।
हो यति कुरो जान भनेको मान। नारायण हे राम हे राम बिन्दाले त्यसो भनेपछि जलन्धर राजा भन्न लाग्यो आज सरासरमा मुलुभरमा डुल्लै डुल्लै गएको तिमी जस्तो कोही पनि राम्रो छैन हेर भन्नु भएको। कठैबर बिन्दाले हेर पार्वती राम्री भने हेर भनेपछि हेर जलन्धरले फेर भन्न लाग्यो हेर उसो भएदेखि ए बिन्दा नानी छलकार गर्न जानी। त्यो महादेवकी श्रीमतीलाई हेर मैले यतिखेर नारायण ए हरि छलकार गर्दछु।
हेर हेर छलकार
हो छलकार ए अवसर आउँछ फर्कँदैन छलकार गर्दछु। नारायण हरे राम राम गर्न लागो धाम जलन्धर राजा भन्न लागो आज जान्छु भनेपछि बिन्दाले अनि भन्न लागिन् हेर जलन्धरलाई फेर कुन रूप लिएर जान्छौ तिमी राजा भन भनी आज भनेपछि हेर जलन्धर भएको छलकार गर्न मेरो मन हेर लागि गएको भनेपछि हेर त्यो बिन्दाले फेर चालामाला राम्रो छैन हेर पार्वतीलाई छल्न जाँदाखेरि कैलाकेले जोगीको भेषले हातमा त्रिशूल लिने डमरू लिने बाको छाला लिने कैलाकेले जोगीको भेषले ए स्वामी नारायण ए हरि जानु पर्दछ।
हेर हेर जानु पर्दछ।
कैलाकेसीले जोगीको भेषले जानु पर्दछ। नारायण हे मेरो धन भेषधारी कन महादेव जस्तै बनेर अब जान्छु भनी कैलाशमा अनि अन्तःपुरको जलन्धर पनि नारायण गयो सरासर।
त्यसै बेला गयो सरासर।
हे हरकै मन गरी नारायण हरे राम हरे राम कैलाशमा कैलाशमा कठैबर के लाग्छ र शिवजी को प्यारी पार्वतीले हेर महादेव जलक्रीडा गर्न जानु भएको ऊभित्र आफ्ना खोपीमा बसिरहनु भएको त्यही अवसर पारी दुर्योधन राजा महादेवको भेष लिएर आज सरसरी गएको भित्रबाट हेर देख्नु भएको नारायण शिव हरि हेर चाँडै गरी मेरो भोलानाथ आउनुभयो भनी सुनको कमण्डलु अनि ए कृष्ण नारायण ए हरि हातमा लिएर
हेर हेर हातमा लिएर
हो त्यसै बेला अवसरमा नारायण सरसरी गएको पटङ्गीमा जलन्धर बसिरहेको वेशधारी जलन्धर हेर बसिरहेको सुनको करुवा हातमा लिएर पार्वती आउनु भएको ढोकामा हेर पार्वती आउँदाखेरि राम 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 अन्तःपुरको पापी राजा जलन्धर हेर ए कृष्ण नारायण ए हरि मूर्छा पर्न गो।
त्यसै बेला मूर्छा पर्न।
त्यसै बेला अवसरमा नारायण ए हरि कति रमाइलो
हेर हेर कति रमाइलो।
यसो हेरी ल्याउँदाखेरि कति रमाइलो।
नारायण ए हरि यही हो वैकुण्ठ,
हेर हेर यही हो वैकुण्ठ।
यसो हेरी ल्याउँदाखेरि यही हो वैकुण्ठ। नारायण हे राम हे राम कति
तपाईँ क्यामेरापट्टि हेर्नु।
हे राम राम राम, उहाँले घुमाउनुहुन्छ नि। हे राम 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 यतारी त परिवर्तनसित, यतापट्टि फेरि यतापट्टि हुन्छ, यता उहाँहरूको मुख देखिँदैन। हे राम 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 यतारी त परिवर्तनसित, उसलाई देख्न साथ पार्वतीलाई देख्न साथ मूर्छा पर्न गयो, पार्वतीको मनमा शङ्का पर्न गयो। नारायण ए हरि के को उल्का हो,
भन भन के को उल्का
देख्नु पर्यो आज मैले। नारायण के उल्का भएको मूर्छा पर्न गएको, मेरो श्रीमान भए मूर्छा पर्नु पर्दैन थो। कुण्डुष्ट आएको छलकार गर्न लाएको, हर्नी र भरनी हेर लीला गरनी। ए कृष्ण नारायण ए हरि दैव नारायण,
हेर हेर दैव नारायण।
हर्नी भरनी लीला गर्ने। नारायण राम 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 यति कुरा भनी पार्वतीले अनि को दुष्ट आयो छलकार गर्न लायो। अब नारायण शिव हरि मैले अलि अलि गरी, शिवजी पनि छैनन् जलक्रीडा गर्न मानसरोवर जानु भएको, मलाई यता आपद परिगएको, मैले अब सम्झन पर्ने भएको। वैकुण्ठका नारायण विष्णु भगवानलाई नारायण ए हरि सम्झिन झलकै,
त्यसै बेला सम्झिन
वैकुण्ठमा नारायणलाई सम्झिन झलकै। नारायण हे भगवान नारायण स्वामी राजा शिवजी आज जलक्रीडा गर्न जानु भएको, मलाई आपद पर्न गएको, अन्तपुरको जलन्धर दुष्ट श्री महादेव बनी आएको, मैले थाहा पाएको। आपद परो विपद परो पापी राजा जलन्धरले गर्नसम्म गरो भनेर हेर विष्णु भगवानको फेर। ए भाइ हो नारायण ए हरि गर्छिन् आराधना,
त्यसै बेला गरेछिन् आराधना।
ए आँसुको धारा बगाएर सारा। नारायण नारायण शिव हरि आराधना गरी भगवान्लाई सम्झँदाखेरि विष्णु भगवान वैकुण्ठमा आफ्नो हेर वैकुण्ठपुरीमा बस्नु भएको, देव देवता डाकी सभा गर्नु भएको। त्यो सभामा त्यो सभा भवनको बैठकमा पार्वतीले आराधना गर्दाखेरि थोरै बेरमा अलि खेरमा भगवान विष्णु बसेको बैठक। एक कृष्ण नारायण बैठक डगमग भो।
ए भन भन
त्यसै बेला नारायण ए हरि के को उल्का हो?
ए भन भन के को उल्का।
ए भन्छन् राजा के को उल्का हो? नारायण मै भन्नु कि अरूलाई भन्दा? हरे राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन। हे राम हरे राम हरे कृष्ण भन्दा भन्दै हाम्रो प्राण जानुपर्छ। सर्कलाको पानी ढल्के पोखी जाने हाम्रो जिन्दगानी कठैबाट के लाग्छ र? त्यसरी ल्याउँदाखेरि हामीले अलिकति हेर चुड्क भन्न पर्यो भने भनिरहेको हेर भगवानको नाम जुन भने पनि हुन्छ। हरे पक्कै मरिन्छ, पक्कै मरिन्छ, जिन्दगीको भरै छैन, पक्कै मरिन्छ, मरिन्छ, पक्कै मरिन्छ, जिन्दगीको भरै छैन, पक्कै मरिन्छ। चारपल्ट भनेर हेर भगवानको नाम लिँदाखेरि कोही पनि नरिसाएर चुड्का भने नि हुन्छ, गाना गाने हुन्छ, कठैबाट के लाग्छ र? चतुर्बाबु नारायणले पनि अरे छलकार गर्नुभयो, छलकार गर्नुभयो, चतुर्बाबु नारायणले छलकार गर्नुभयो, छलकार गर्नुभयो। हरे हरे उल्का पर्न गो, उल्का पर्न गो, स्वर्गमा हेर त्यतिखेर उल्का पर्न गो, उल्का पर्न गो, उल्का पर्न गो, स्वर्गमा हेर त्यतिखेर उल्का पर्न गो, ए उल्का पर्न गो, उल्का पर्न गो, स्वर्गमा हेर त्यतिखेर उल्का पर्न गो, ए उल्का पर्न गो, उल्का पर्न गो, स्वर्गमा हेर उल्का परो फेर, यो पृथ्वीमा बलिराजाले हेर 99 यज्ञ गरेर हरि राज्य गरेको, राज्य गरेको अर्कै मन गरिकन राज्य गरेको,
राज्य गरेको, राज्य गरेको, अर्कै मन गरिकन राज्य गरेको, राज्य गरेको, राज्य गरेको, अर्कै मन गरिकन राज्य गरेको, राज्य गरेको, राज्य गरेको, अर्कै मन गरिकन राज्य गरेको, राज्य गरेको, राज्य गरेको, अर्कै मन गरिकन राज्य गरेको।
राज्य गर्दाखेरि स्वर्गको हेर अब राजा हुन्छु भनेर 99 यज्ञ गरेको 100वटा यज्ञ नगरी स्वर्गको राजा हुन पाइँदैन रे भनेर हेर त्यो बलिले। अनि त्यतिखेर अब 100वटा पुर्याउँछु भनेर ए बलिको पालो यज्ञ गर्न थालो। कतैबाट के लाग्छ र 100वटा पुर्याउन भनी अरे यज्ञ गरेको, यज्ञ गरेको पृथ्वीको रणस्थलमा यज्ञ गरेको।
गरेको यज्ञ पृथ्वीको रणस्थलमा यज्ञ गरेको।
अब चारवटा भन्नुहोस्, तपाईँ चारवटा भन्नुहोस् ल।
हल्ला नगर्नु, हल्ला
होइन, हल्ला हल्ला बोल्नु होइन है, दुई तिनवटा तपाईँ भन्नु ल।
अब म आवाज रोक्नु है।
यो चाहिँ म है हजुरले बजाउनु, म बजाउँछु।
तपाईँ अब
ल ल, म
ल दुई तिनवटा है त।
अरू दुई तिनवटा भन्नु, अनि फेरि भएन भने भन्नु, छोरा पानी आउनु।
हरे वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय। हरे कति रमाइलो कति रमाइलो गुजेश्वरी मन्दिरमा कति रमाइलो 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 कति रमाइलो कति रमाइलो गुजेश्वरी मन्दिरमा कति रमाइलो। हरे भुल्नु हुँदैन, हामीले भुल्नु हुँदैन, माता पिता गुरुलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, माता पिता गुरुलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, माता पिता गुरुलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, गुरुलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, माता पिता गुरुलाई भुल्नु हुँदैन। हरे लैजाऊ वैकुण्ठ लैजाऊ वैकुण्ठ फुलै फुलको विमानमा लैजाऊ वैकुण्ठ लैजाऊ वैकुण्ठ लैजाऊ वैकुण्ठ फुलै फुलको विमानमा लैजाऊ वैकुण्ठ लैजाऊ वैकुण्ठ लैजाऊ वैकुण्ठ फुलै फुलको
पहिला दुई तिनवटा
लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, गाउने खेल्ने भक्त जनलाई लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, गाउने खेल्ने भक्त जनलाई लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, गाउने खेल्ने भक्त जनलाई लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, गाउने खेल्ने भक्त जनलाई लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, गाउने खेल्ने भक्त जनलाई लैजाऊ वैकुण्ठ। हरे।
अब दुई तिनवटा हजुर भन्नु, अनि पानी आउन आँट्यो। हो,
छोटो भन्नु है, छोटो।
हे भगवान नारायणले सातौं अवतारमा वामन रूप धारण गरे सातौं अवतारमा।
दोहोऱ्याउने भन्ने होइन, दोहोऱ्याउने भन्ने होइन कि।
यसरी वामन रूप धारण गरेर डुल्दै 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 भगवान नारायण हे पुगे दरबारमा, पुगे दरबारमा, बलि राजाको पुगे दरबारमा। यसरी बलि राजाको दरबारमा पुगिसकेपछि अनि भित्रबाट बलि राजाले देखे झलक, देखे झलक, त्यसै बेला अवसरमा देखे झलक।
अब ट्याक्कै पुग्नु पानी।
अब एउटा यसरी झलक देखिसकेपछि अनि भित्रबाट बलि राजाले वामन रूपीलाई देखिसकेपछि अनि त्यहाँ गेटमा आएर बलि राजाले हे राम लागे सोध्नलाई, लागे सोध्नलाई, को हौ तिमी भन भन लागे सोध्नलाई। कति रमाइलो, कति रमाइलो, भजन गाउँदा नाच्न पाउँदा कति रमाइलो।
हे भोलि भनौला भोलि भनौला, आज बाँकी रहेको लीला भोलि भनौला। भगवान नारायणको गाइयो वाचन, गल्ती भुल भयो होली क्षमा याचना। हे थालैमा अक्षता पाती बिदाबारी भएर जान्छ एक दिन मारिन्छ, पक्कै मारिन्छ। भोले बाबा पशुपतिनाथ की, श्री माता गुजेश्वरी माई भगवती की, ओमकारेश्वर भगवान की, पौडेश्वर भगवान की, गुप्तेश्वर भगवान की, भुवनेश्वरी भगवान की, आजको आनन्द की, नाच्ने गाउने खेल्ने सुन्ने सम्पूर्ण भक्तजन की।